सर्वप्रथम म उज्वल थापा, जो साँच्चै नै नेपालको इतिहासको एउटा उज्जवल नक्षत्र नै हुनुहुन्थ्यो, उहाँले छोटो जीवनकाल खण्डमा जुन पदचाप छोडेर जानुभएको छ त्यसले नेपालको राजनीतिलाई, नेपालको इतिहासलाई लामो समयसम्म एउटा नयाँ ज्योति दिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले उहाँप्रति म सबभन्दा पहिले श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र विवेकशील साझा पार्टीका साथीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। उज्जवलजीलाई मैले सुनेको चिनेको चाहिँ जति बेला म संयोगले नै भन्छु, म प्रधानमन्त्री बन्छु भनेर लागेको होइन, हामी त मर्नै हिँडेका थियौँ। 72 साल असोजमा गोर्खाको अहिलेको पालुङटार नगरपालिकाको 8 नम्बर वडा पर्छ, त्यहाँ हामीले अब हामी जनयुद्धमा जाँदैछौँ र हामी कतिजना फर्केर आउँछौँ थाहा हुँदैन, सम्भवतः हामी सबै मर्छौँ। त्यसैले हामी 19 जनाको हाम्रो केन्द्रीय समिति थियो, 17 जना उपस्थित थियौँ र यो हाम्रो सायद यो अन्तिम फोटो हुनसक्छ भनेर त्यो फोटो खिचेर हामी हिँडेका थियौँ। तर परिस्थितिले प्रधानमन्त्री हुने ठाउँसम्म पुर्यायो र त्यति बेला नेपालमा एउटा युगको अन्त्य भएर अर्को नयाँ युग सुरुवात हुँदै थियो र त्यति बेला उज्वल थापा भन्ने व्यक्तिको नेतृत्वमा बिल्कुलै नयाँ प्रकारको चाहिँ एउटा राजनीतिको चाहिँ प्रयोग भएको मैले सुन्न पाएँ। म पनि अलि स्वतन्त्र चिन्तक, मुक्त चिन्तक प्रकृतिकै मान्छे हो। भलै त्यति बेला संविधान निर्माण गर्ने काम प्रमुख थियो, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा प्रमुख थियो, त्यो पुरा गर्ने दायित्व लिएर नै म प्रधानमन्त्री बनेको थिएँ, अन्यथा त्यो उपयुक्त बेला थिएन। त्यति बेला जुन एउटा नयाँपन, फ्रेसनेस, ताजगीपन, नयाँ प्रश्नहरू जुन उहाँले उठाइरहनु भएको थियो त्यसलाई मलाई गजबसँग छोएको थियो। किनकि म पनि आफ्नो युवावस्थामा म सोध्छ्याल कसैले सिकाएर होइन, म पनि विद्यार्थी पढ्दै गर्दा भारतमा जब 23 वर्षको मात्रै म थिएँ, जति बेला मैले आर्किटेक्चर पास गरेर नेपाल अब के गर्ने भन्ने ठुलो दुविधा थियो त्यति बेला। हो, त्यति बेला राजनीतिमा प्रवेश गर्दा म पनि त्यसरी नै के हुन्छ त राजनीतिको अब एजेन्डा, जीवनको लक्ष्य के बनाउनु पर्छ, म के को निम्ति समर्पित हुने। म एउटा इन्जिनियर भइसकेको मान्छे, जागिर खाएर बस्ने कि त्यति बेला त बरु युएनतिर जाने, भोलिन्टियर हुने भन्ने थिए मेरो साथी, त्यस्तो सपनाहरू देखाउँथे। त्यति बेला होइन, देश गरिब छ, नेपाली भन्ने परिचयले सम्मान पाउँदैन, म नेपाली भनेर परिचय गराउन मेरै साथीभाइको घरमा जाँदा ए बहादुर कान्छा, ए आउज यता आइज भनेर बोलाउँदा मन चसक्क जुन सुन्थ्यो, त्यसैले यसलाई नबदलेसम्म, नेपालीको परिचय नबदलेसम्म म मात्रै शनि सम्पन्न सम्मानित गरेर के हुन्छ भन्ने अर्थमा म लाग्दाखेरि अनि के हो जीवनको परिभाषा, राजनीति के हो, कस्तो राजनीति गर्नुपर्छ भन्ने प्रश्न मैले पनि गर्थेँ। र एउटा हामीले त्यो त 34-35 सालको कुरा त्यो विक्रम सम्वतमा भनिराखेको छु भने अब हामी 72 साल, त्यो 69-70 सालको बेला थियो, झन्डै 40 वर्ष नागिसकेको थियो। र त्यो हाम्रो प्रयत्न देशमा निरङ्कुशताको अन्त्य गरेर पुनः लोकतन्त्र ल्याउनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान बनाउनुपर्छ, अनि मात्रै आधुनिक लोकतन्त्र पूर्ण हुन्छ भन्ने मान्यता लिएर जुन हामी लडाइँमा होमिएका थियौँ र पछि शान्ति सहमति सम्झौता हुँदै 69-70 सालमा संविधान निर्माण गर्ने क्रममा हामी थियौँ र त्यही कार्यभार पुरा गर्न म यो देशको कार्यकारी प्रमुख थिएँ। र अब ढिलो छिटो त बन्छ भन्ने मलाई त थाहा थियो, बनाउनु पर्छ भने जस्तै त बन्दैन, शक्ति सन्तुलन पुगिरहेको छैन, तर संविधान सभाबाट एक लाइनको भए संविधान बनाउनुपर्छ भन्ने मान्यता थियो। मैले संसद पनि बोलेको थिएँ, किनकि अब एउटा भने उसले मान्दैन, एउटा काङ्ग्रेसले मान्दैन, अर्को एमाले मान्दैन, अर्कोले मान्दैन, मधेसले मान्दैन, अर्को माओवादी भित्रैका अर्काले मान्दैनन्। त्यसले मैले एउटा लाइन मात्रै पारित गरौँ भनेर मैले संसदमा बोलेको छु। त्यो के हो भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले हामीमा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गरेर संविधान सभाबाट यो संविधान जारी गरेका छौँ, यति लेखौँ र थपौँ भनेको थिएँ। मैले यसको अर्थ के थियो भने त्यस्तो बेलामा कमसेकम सार्वभौम सत्ता नेपाली जनतामा आउँथ्यो। त्योभन्दा अगाडिका जति पनि 5-6वटा संविधान बनेका थिए त्यसको सुरुमा नै राजाले परम्परादेखि हाम्रा पुर्खामा रहिआएको सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गरिबक्सी यो संविधान जारी गरेका छौँ भन्ने छ सबै उसमा। त्यो सार्वभौम सत्ता अथोरिटी सोभरेन्टी कहाँ छ भने जहिले त्यो दरबारमा थियो।
र पहिलोचोटि नेपाली जनतामा ल्याउनु यही पनि ठुलो उपलब्धि हुन्छ। बाँकी कुरा त्यो ब्ल्याङ्क पेपर थप्दै जाउँला, त्यस कस्तो राज्य सत्ता बनाउने, कति अधिकार बाँडफाँड्ने, कस्तो संहिता बनाउने, के गर्ने भन्ने चाहिँ मेरो सोच त्यस्तो थियो। त्यसैले अब छिटो अब संविधान ढिलो छिटो बनिहाल्छ, त्यसपछि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्छ। विश्व पनि 21औं शताब्दी सँगसँगै चौथो औद्योगिक क्रान्ति सँगसँगै एउटा नयाँ युगमा प्रवेश गरेको चाहिँ मानिन्छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, वैज्ञानिक चेतनाको हिसाबले यो डिजिटल क्रान्ति, एआई लगायतको जुन आविष्कार भइरहेको थियो त्यसले विश्व नै नयाँ ठाउँमा पुग्दैछ भन्ने क्रममा उज्वल थापाजीले जुन प्रश्न त्यहाँ उठाउनु भयो त्यो सुरु सुरुमा त व्यङ्ग्य नै थियो परम्परा राजनीतिमा, कुकुर चिन्ह लिएर गर्दैन यो प्रकारको परम्परा सिम्बोल जस्तो मलाई लाग्थ्यो। र पछि उहाँले पार्टी विवेकशील पार्टीकै नाम दिनुभयो, त्यसमा उठ्नुभयो र मलाई एउटा जिज्ञासा थियो, भेटघाट भइरहेका थिएन, एउटा सम्मान र साँच्चै म जसरी राजनीतिमा लागेको थिएँ एउटा हुटीहुटी लिएर प्रश्नहरू लिएर केही गरौँ भन्ने दिएर एउटा पढे लेखेको एउटा मान्छे त्यसै फेरि अर्को आयो है, अब एउटा नयाँ युग सुरु भयो भन्ने मलाई बडो गर्व र खुसीको अनुभूति भएको थियो। जब 72 सालमा संविधान जारी भएपछि अनि मैले र 70 सालदेखि नै अब यो संविधान जारी भएपछि नयाँ युग सुरु हुन्छ, नयाँ युगलाई नयाँ शक्ति चाहिन्छ भनेर नै मैले नेपाल साप्ताहिकमा अब नयाँ शक्तिको खाँचो भनेर लेखिसकेकै थिएँ। भित्री रूपमा त मैले प्रोपेगेट गरिरहेको थिएँ पार्टीभित्र, तर पुराना पार्टीहरू त्यो मान्ने पक्षमा थिएनन्। र 72 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि अनि मैले लगत्तै त्यो पार्टीलाई परित्याग गरेर अब नयाँ युग सुरु भयो, नयाँ राजनीति चाहिन्छ भनेर नयाँ शक्ति अभियान भनेर सुरु गरेँ। अनि त्यसपछि अनि प्रत्यक्ष रूपमा पहिलो स्वतः नै विवेकशील साझा पार्टी नै वैकल्पिक भन्ने बढी परिचित थियो भन्दै डम्बरजीहरूको पनि सुनसरीतिर एउटा पत्रिका निकालेर जो सामान्य सुनेको थियो, उहाँहरू त्यसमा लाग्नुभयो त भएको थियो, तर राजनीतिक दलकै रूपमा र काठमाडौँमा नै प्रचारमा यो नै आएको थियो। त्यसले अब उहाँहरूसँग भेट्नुपर्छ भनेर सायद सम्भवतः सबभन्दा पहिले उहाँहरूलाई म सानै बाबामा बस्ने त्यो समित होटेलमा उज्जवलजी, गोविन्द नारायणजी हुनुहुन्थ्यो, आउनुभएको छ, उहाँहरू दुईजना कहिले अरू कोही कोही लिएर उहाँ आउनुहुन्थ्यो। पटक पटक त्यहाँ भेटघाट भएर हामीले लामो कुराकानी हामी गर्थ्यौँ। त्यसो गर्दा म असाध्यै प्रचलित के भएको थियो, उहाँ एउटा फ्रेस नयाँ पनि थियो वास्तवमा। हाम्रो सोच्ने एउटा लेख क्रान्तिकारी व्यवस्था फेर्नको निम्ति, व्यवस्था बदल्नको निम्ति आवश्यक। फेरि म पनि असाध्यै शान्तिप्रेमी मान्छे, म पनि पछि अलिकति आउँछु उहाँहरूमा, मेरो धेरै कुरो मिल्दोजुल्दो त्यहाँ रहेछ, त्यसमा लागेका थियौँ। तर त्यो युग पुरा भएर जब देशमा लोकतान्त्रिक गणतन्त्र समय आइसकेपछि त अर्को युगको त नयाँ कार्यभार हुन्छन्, अब त राजनीतिक एजेन्डै फेरिया छ भने त्यसमा उहाँले जुन फ्रेसनेस ल्याउनु भएको थियो त्यो उहाँको कुरा र त्यसपछि त्यसमा एउटा फ्रेसनेस त छँदै थियो, जुन भ्रष्टीकरण भइरहेछ त्यसलाई चाहिँ सुशासनयुक्त बनाउनु, खुला पारदर्शी बनाउनुपर्छ भन्ने पक्ष त छँदै थियो। त्योभन्दा पनि उहाँको प्रतिबद्धता साँच्चै नै लगेपछि आफै गरेर देखाउनु भयो। रञ्जनले अरू साथी जुन राख्नुभयो उहाँहरूको त्यो पाउँदाखेरि मलाई पनि त्यही नै लाग्यो। त्यसरी मात्रै जब नेता नै दोधारे चरित्रको हुन्छ, बडो आदर्श कुरा बाहिर चाहिँ गर्छ र भित्र आफै भ्रष्टीकृत भएर जान्छ, आर्थिक रूपमा भ्रष्टाचारदेखि लिएर व्यभिचार लगायत अनेक खालका कुकृत्यहरूभित्र गर्छ, जो नजिकबाट म आफैले देखिरहेको छु भने त्यसमा जुन उहाँको नयाँ फ्रेसनेस र आफ्नै प्रतिबद्धता देखेपछि निकै नै हाम्रो कुराकानीहरू भयो। र अनि त्यसपछि अरू विभिन्न साथीहरू कुराकानी हुँदै गएर हामीले नयाँ शक्ति अभियानहरू हामीले चाहिँ सुरु चाहिँ गऱ्यौँ। अब त्यसपछि अनि बढी मैले उहाँको विषयमा अध्ययन पनि गरेँ। यो why Nepal भन्ने त्यो टाको टोकन थियो, साथी पछि किताबको रूपमा चाहिँ निस्कियो र उहाँले आफ्नै म आफ्नै बारे भनेर पनि उहाँले लेख्नु त्यो रोचक लाग्यो। म पटक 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 म को हुँ भनेर उज्वल थापा भनेर उज्जवलको उच्चारण पनि यसरी हुन्छ भने नेपाली पनि उहाँले त्यहाँ राख्नु भएको छ। त्यो उहाँको हेर्दाखेरि चाहिँ अब म दुई तिनवटा कुरा चाहिँ म आफूलाई फेरि समान पाउँदा अचम्म लाग्यो। एउटा मलाई पनि यो ज्योतिष परिवार भट्टराईहरू भनेका दरबारका ज्योतिष हुन् क्या, हाम्रो परिवार यो उसको द्रव्यशाहलाई लिङ्लिकोट गोर्खामा बनाएर राजा बनाउने मध्येका गजानन भट्टराई राम्रै बाजे त्यहाँका पाण्डेहरू अर्यालहरू भएर भने जुन आउँछ त्यो ज्योतिष परिवार भएको हुनाले मलाई पनि ब्रह्माण्डपट्टि, कस्मोलोजीपट्टि, एस्ट्रोफिजिक्सपट्टि खै त्यो सामाजिक एउटा बनोटो परिवेशले के बडो रुचि थियो मलाई पनि। म यदि चाहिँ त्यति बेला चाहिँ त्यो विषय पढ्ने अवसर छात्रवृत्ति पाएको भए सायद त्यो पढ्थेँ। उहाँको त्यस्तो रुचि रहेछ एउटा, त्यो भएर उता जानुभएको रहेछ। अर्को उहाँको आफ्नो समानता मैले के पाएँ भने उहाँ पनि असाध्यै अन्तर्मुखी त्यागी खालको यो विश्व चाहिँ घर परिवार झन्झेला समय भन्दा चाहिँ अलिकति एसेटिक खालको चाहिँ उहाँ अलिक बौद्ध मार्गी भएर एकचोटि हिँड्छु भनेर खोज्दै हिँड्नुभयो भने भएर म पनि गरेको त्यस्तै हो। हाम्रो हिसीलेजीले त्यहीँ लेख्नु पनि भएको छ त्यो कुरो है। तर चाहिँ त्यो चाहिँ के छ, जीवनलाई जगतलाई बुझ्ने र यसमा आफूले के भूमिका निर्वाह गर्नुपर्छ, एउटा मानव जातिको रूपमा सचेतन प्राणीको रूपमा जुन विवेकशील भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ त्यो नै हो मुख्य कुरा। विवेकशील प्राणी त सबै प्राणी, यहाँ त लाखौँ करोडौँ प्राणी जीवहरू छन्, तीमध्ये मान्छे मात्रै एउटा प्राणी जो विवेकशील छ। त्यसै भएको हुनाले विवेकशील प्राणी भएर जन्मिसकेपछि त त्यसका त निश्चित कार्यभार, निश्चित मूल्य मान्यता हुन्छ, त्यस अनुरूप बाँच्नु न जीवनको सार्थकता हो। लोभ लाग्छ खानपिन त पशु पनि गरिराखेको, अर्कोको लुटेर खाने, अर्को ठगेर खाने, तानेर खाने, आफ्नै चाहिँ बाछाको चाहिँ घाँस तानेर खाने पशु त जति पनि हुन्छ नि। त्यसैले विवेकशील प्राणीहरू जन्मिसकेपछि हामीले चाहिँ साँच्चै नै उदात्त जीवन बाँच्नुपर्छ भन्ने जुन भाव मैले उहाँमा देखेँ, त्यसले पनि मलाई सायद अबको पिँढीमा उहाँले छाप त्यो प्रभावित गर्न सकियो, नयाँ पुस्तालाई त्यसले चाहिँ मोटिभेट गर्न सक्यो भने नयाँ पुस्ताको राजनीति ठिक जान्छ भन्ने परेकै हो। त्यसर्थ पनि म उहाँलाई आज विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु। र हामीले जुन नयाँ शक्ति अभियान सुरु गऱ्यौँ, पछि डम्बरजी हामी सबै पनि त्यहाँ जम्मा भयौँ र हाम्रा पनि सुरुका त्यो हेऱ्यौँ भने हाम्रो धेरै कमननेसहरू त्यहाँनिर चाहिँ छन्, भले वैचारिक राजनीतिक रूपमा चाहिँ केही फरकपनहरू थिए, त्यतापट्टि नजाउँ। जे होस् त्यस अर्थमा उहाँप्रति छोटै भए पनि सहकार्य गर्ने, नजिकबाट बुझ्ने जुन अवसर प्राप्त भएको छ, मलाई त्यसमा गर्व हुन्छ, अनुभूति हुन्छ। र तपाईँहरू जो नयाँ पुस्ताका साथीहरू आउनुभएको छ, मेरो पनि चाहना के हो भने तपाईँहरूले त्यो मार्गमा निरन्तर लागिराख्नु चाहिँ पर्छ। अब प्रश्न कहाँनिर हो भने तपाईँले अबको बाटो, वैकल्पिक राजनीति अबको बाटो जुन भन्नुभएको छ, डम्बरजीले त्यहाँ थोरै अलिकति भन्नुभयो, त्यसलाई चाहिँ राखेर म आफ्नो कुराहरूलाई म अन्त्य गराउनेतिर जान्छु। र वैकल्पिक राजनीति भनेकै एउटा के भन्ने गरिन्छ, एउटा प्रसिद्ध भनाइ के छ भने सायद हेगेल्सले कसले भने र त्यसलाई बारम्बार कोट गरिन्छ, इतिहासमा विशिष्ट व्यक्तित्वहरू आवश्यकता र आकस्मिकताको संयोगले चाहिँ त्यसको सम्मिलनले जन्मेका हुन्छन् भने कुन ठुलो महान घटना हामी नेपोलियन भनेर भन्छौँ, पछि आएर ठुल्ठुला देशका गान्धी भन्छौँ र नेपालमा आएर बिपीहरू भन्छौँ, पृथ्वीनारायण शाह भन्छौँ भने त्यही कालखण्डमा त्यही मान्छे नेपोलियन नै त्यही खालमा 1817 18औँ शताब्दीको अन्त्यतिर युरोपमा नेपोलियन किन जन्म्यो र यहाँ हाम्रै 18औँ शताब्दीको मध्यतिर 22-24 राज्यमा विभाजित भएको बेलामा पृथ्वीनारायण शाह नै किन जन्मे, पछि दोस्रो युद्ध पछि संसारभरि जुन लहर चलिरहेको थियो त्यति बेलै बीपी कोइराला कृष्णलाल किन जन्मे भने यसको चाहिँ दार्शनिकहरूले के भन्छन् भने इतिहासको आवश्यकताले व्यक्ति जन्मन्छ, मुख्य इतिहासको त्यो आवश्यकता हुन्छ। नेपाल जस्तो 22-24 राज्य खण्डित भइरहेको थियो, त्यो लामो समय टिक्न सक्दैन थियो, उता अङ्ग्रेजले चेप्दै ल्याइरहेको थियो, अलग अलग बसेको थियो, जम्मै मिसिन्थ्यो त्यहाँनिर। त्यसले कुनै न कुनै एउटा वीर पुरुष त्यति बेला त अब वैज्ञानिक चेतना थिएन, लोकतान्त्रिक चेतना थिएन, कसैको नेतृत्वमा त्यो हुनुपर्थ्यो। त्यो पृथ्वीनारायण शाहको रूपमा भयो। पृथ्वीनारायण शाह अरू कोही सेन हुनसक्थ्यो, अरू कोही मल्ल कोही हुनसक्थ्यो। उता नेपोलियनको हकमा पनि त्यही भनिन्छ क्या, नेपोलियनले पनि जसरी त्यहाँका सामन्त राजाहरू यस्तै हाम्रो जस्तै थियो त्यहाँ पनि, ती सबैलाई चाहिँ भत्काइदिएर गणतन्त्र र आधुनिक लोकतन्त्र युरोपमा जुन उनले ल्याए त्यो त्यसको निम्ति नेपोलियनको आवश्यकता थियो भनिन्छ। त्यसै भएको हुनाले हामी कहाँ पनि राजनीति भनेको त समाज र राज्य जुन व्यवस्था हुन्छ त्यसलाई सञ्चालन गर्ने विधि हो राजनीति भनेको। राजनीतिक दल नेता भनेको त्यसका चाहिँ साधन हुन्। त्यसरी हेर्दा म कसरी बुझ्न चाहन्छु भने इतिहासमा जब प्रारम्भिक सामान्य चाहिँ कबिलाई खालको समाज थियो, त्यहाँ त सानो हुन्थ्यो, सानो मुखिया, अहिले पनि देख्नुहुन्छ नि राउटे लगायतको एउटा मुखिया, त्यसैको पछि लाएर अरू हिँड्या भनेर राज्य समाज भनेको त्यही थियो, नेता भनेको त्यस्तो हुन्थ्यो। जब ठुला ठुला राज्य बने, जमिनमा आश्रित राज्यहरू बने अनि राजा बादशाहहरू आए, त्यति बेला चाहिँ तिनलाई मान्ने ती नेता हुने आयो। जुन अब जब आधुनिक युग आयो, अर्थतन्त्र बन्द व्यापार विश्वव्यापी रूपमा चाहिँ चलायमान हुने, विभिन्न देशमा सम्बन्ध राख्नुपर्ने र यस्तो जुन एउटा प्रतिस्पर्धी अर्थतन्त्र आयो जसलाई पुँजीवादी अर्थतन्त्र भनिन्छ, व्यवसायमूलक अर्थतन्त्र भनिन्छ, त्यस्तो बेलामा आधुनिक लोकतन्त्रको अभ्यास भयो र आधुनिक पार्टीहरू आए। हो त्यसैले हामी कहाँ हामी पनि त्यही चरणबाट गुज्रिया, हामी पनि त्यही पुराना चरणको राजनीतिबाट गुज्रिएर यो पछिल्लो जुन लोकतान्त्रिक आधुनिक युग भनिन्छ, जति बेला चाहिँ आधुनिक पार्टीहरू विचारधारा, पुँजीवादी विचार, साम्यवादी विचार अथवा अन्य विचार भन्नेहरू आए र नेपालमा पनि पार्टी 7 साल हुँदै हाम्रो पुस्तासम्म आएर यो परिवर्तन ल्यायो। त्यो चाहिँ एउटा आधुनिक लोकतान्त्रिक युगको एउटा राजनीतिको चाहिँ अन्त्य थियो। अब 21औँ शताब्दी सँगसँगै विश्व आर्थिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले, प्राविधिक रूपले एउटा नयाँ चौथो औद्योगिक क्रान्तिको चरणमा प्रवेश गरेको छ। अब विश्वव्यापी ढङ्गले नै यसलाई हल गर्न नसक्ने हो भने जुन पर्यावरणीय विनाश भएको छ, आर्थिक हिसाबले जुन खालको असमानता ल्याएर चरम एउटा लडाइँ र द्वन्द्वको चाहिँ बहुकेन्द्रकृत भएको तपाईँले देखिरहनु भएको छ, अमेरिका, रुस आदिको चाहिँ चिनको चाहिँ हेर्नुभयो, भारतको हेर्नुभयो, त्यही भइरहेछ भने अर्को चाहिँ आणविक हात हतियारले विश्व ब्रह्माण्ड ध्वंस हुने खतरा एकातिर बढिरहेछ, अर्कोतिर एआई जस्ता आविष्कारहरू के हुन् के हुन्, मान्छेभन्दा जान्ने मेसिनलाई कसरी व्यवस्थापन गर्ने, यसलाई त कुनै देशले र एउटा पार्टीले मात्रै हल गर्न सक्दैन भन्ने कुरा छ। र पर्यावरणको जुन विनाश छ, विश्वव्यापी रूपमा पर्यावरण विनाश भइरहेछ, यहाँ त एउटा राज्य, एउटा पार्टी, एउटा व्यक्ति, एउटा विचारले हल गर्न सक्दैन। त्यसैले अब सबै हिजोका विचार पार्टीभन्दा माथि उठेको एउटा नयाँ विश्वव्यापी सोचसहितको आफ्नो देशको सापेक्षतामा राजनीति चाहिँ नयाँ ढङ्गको राजनीति आवश्यक छ भन्ने अहिलेको चेतना। मैले त्यो वैकल्पिक राजनीति भने त्यसरी बुझ्छु। त्यसले अहिलेसम्मका काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू चाहिँ यो आधुनिक युगका लोकतन्त्र ल्याउनुको निम्ति, निरङ्कुशता अन्त गर्नुको निम्ति बनेका पार्टी हुन्। र वैकल्पिक पार्टी जो 21औँ शताब्दी नै कट अफ पोइन्ट मान्न सक्नुहुन्छ तपाईँले, आजभन्दा 25 वर्ष अगाडिदेखि यता जुन छ त्यो भनेको चाहिँ नयाँ युगको चाहिँ राजनीति हो। त्यसले वैकल्पिक राजनीति भन्नाले यो नयाँ युगको नयाँ एजेन्डा सहितको जो विचार दर्शनमै पुनर्विचार गर्नुपर्छ, राजनीतिक कार्यक्रम पुनर्विचार गर्नुपर्छ, सङ्गठन प्रणाली शैलीमा नयाँ पुनर्विचार गर्नुपर्छ, नेतृत्व प्रणालीमा नयाँ विचार गर्नुपर्छ, नैतिकता, आदर्श, व्यवस्थापन सबैमा नयाँ जुन बन्छ त्यसैलाई वैकल्पिक राजनीति भनिएको। त्यसले अहिले हामीले भुल्काको रूपमा जुन आइरहेका छौँ, विवेकशील साझा आयो, हामी नयाँ शक्ति अभियान आयौँ, अहिले विभिन्न स्वतन्त्र आदि भनेर जुन आइराख्नु भएको छ, यी त्यसका भुल्का हुन्। त्यसैले अब यो जसरी सुरु सुरुमा हुँदा काङ्ग्रेसको पनि कहाँ ठुला थिए त, हामी 7 सालमा पहिले आउँथे, कत्रो थियो काङ्ग्रेस भन्नु, कम्युनिस्टहरू कत्रा थिए, माओवादी पार्टी त म आफैले स्थापना म प्रचण्ड लगायत भएर कत्रो थियो हाम्रो भन्नुहोस् त। मलाई नै यहाँ मान्छेहरूले 100-200को जुलुस लिएर काठमाडौँमा चप्पल पड्काउँदै हिँड्दै कस्तो बुद्धि बिग्रिएको चाहिँ पिएचडी गरेको चाहिँ डाक्टर इन्जिनियर भएको मान्छे भन्थे मलाई पनि। त्यसैले सुरु सुरुमा त्यस्तै हुन्छ, ये आउँछन् के आउँछ, तर तपाईँ सही हुनुहुन्छ भने त्यसमा प्रतिबद्धतापूर्वक लाग्नुपर्छ। अहिले जुन यी भुल्काहरू चाहिँ आइरहेका छन् ती भुल्काहरूलाई अब जोड्नेतिर जानुपर्छ। हुन त अब हाम्रो डिपी अर्यालजी जानुभयो, मेरो साथीहरू चाहिँ आग्रह के छ, वैकल्पिक राजनीतिक अभियानलाई चाहिँ एउटा नयाँ ढङ्गले एकीकृत गरेर हामी लानुपर्छ। त्यसको निम्ति एउटा त वैश्विक चेतना, ग्लोबल एउटा कन्सियसनेसमा त्यो जोडिनुपर्छ। अर्को क्षेत्रीय जुन हाम्रो जटिल भूराजनीति छ, एकापट्टि अब छिटै 10 वर्षपछि चीन पहिलो अर्थतन्त्र, भारत तेस्रो अर्थतन्त्र हुँदैछ, 25 वर्षपछि चीन पहिलो भारत दोस्रो हुँदैछ भने 1.5-1.5 अर्ब भएका 3 3.5 अर्बका जनसङ्ख्याको बिचमा हामी हुन्छौँ भने त्यति बेलासम्म त्यसलाई ख्याल गर्दै त्यसले पर्यावरण विनाशमा आर्थिक अवसरमा सिर्जना गर्ने कुरालाई ध्यान दिँदै हामीले अब नयाँ वैकल्पिक राजनीतिको चाहिँ पैरवी गर्नुपर्छ। र हामी त्यो विभिन्न ढङ्गले भुल्काको रूपमा हामी उदय भएका छौँ, हामी फेरि नयाँ ढङ्गले चाहिँ सहकार्य गरेर अगाडि चाहिँ जानु चाहिँ पर्छ। अब यहीँनिर डम्बरले ठिकै कुरा भन्नुभएको छ, तपाईँहरूको मनमा पनि होला यसलाई पुरानो बने कि नयाँ, धेरै बडो भ्रम छ, बाबुराम नयाँ कि पुरानो। अब म आफै पनि बेला म नयाँ हो कि पुरानो मलाई पनि लाग्यो, म त निरन्तर नयाँ भनेर सुरु गरेको। त्यति बेला पनि कम्युनिस्ट पार्टीहरूभन्दा म नयाँकै रूपमा प्रचण्डजीहरूसँग कुनै दुश्मनी होइन, उहाँ क्लासिकल खालको स्टालिनवादी ढाँचामा हुर्कनु भएको, म त जवाहरलाल नेहरू विश्वविद्यालयको असाध्यै लिबर्टेरियन ढाँचामा पढेर स्वैच्छिक ढङ्गले मार्क्सवाद पढेर म नेपालको पनि टुलको रूपमा प्रयोग गर्नुपर्छ भनेर भनेको मान्छे। त्यसो भएको हुनाले म आफूलाई चाहिँ समयअनुकूल नयाँ बन्दै लानुपर्छ भन्ने नै लाग्छ। र अहिले नयाँ बन्ने त्यो एउटा चरण त्यसले पुरा गर्यो, त्यति बेलासम्म पुरानै राजनीतिलाई अहिले मौलिक ढङ्गले प्रयोग हामीले गरियो, गणतन्त्रसम्म पुर्याइयो। तर अब त्यो चक्र पुरा भएपछि अबको एजेन्डा भनेको त नेपाल सुशासन नै हो। जुन भ्रष्टाचारयुक्त भएको छ त्यो हुनुको पछाडि उहाँको दोष होइन, उहाँ धेरै त्याग गरिरहेको मान्छे हो, ओली चाहिँ 14 वर्ष जेल परिरहेको मान्छे। अब ऊ हाम्रो शेरबहादुर चाहिँ त्यो त टर्चर गरेर बोल्न नै सक्नुहुन्न। प्रधानजी त झन् म राम्रोसँग चिनेको छु, उहाँ कति दुःख गरेर चाहिँ साँझ बिहान खाना पनि आफ्नो पुग्दैन, त्यसो गरेर हिँडेको मान्छे हो उहाँहरू। त्यसैले उहाँहरू आफै खराब भएको होइन, त्यो जो सत्य एउटा भनाइ के छ भने क्रान्तिकारी परिवर्तनकारीहरू जब सत्तामा पुग्छन्, सत्तामा गएपछि हिजोको क्रान्तिकारी एउटा नयाँ शासक र नयाँ भ्रष्टाचारीमा नयाँ अवसरवादीमा परिणत हुन्छ भन्ने एउटा इतिहासको नियम छ। आरेन्ट भन्ने दार्शनिकले चाहिँ अन रेभोल्युसन भन्ने किताबै लेख्नु भएको छ, त्यहाँ नै उहाँको फेमस कोटेसन छ। त्यसैले त्यसरी उहाँहरू स्खलित हुनुभयो। त्यसले उहाँलाई गाली गलौज गर्नुभन्दा पनि अरू उहाँहरू अब स्खलित भइसक्नुभयो, उहाँहरूलाई आशा गर्नु नै हाम्रो कमजोरी हो, तपाईँ हाम्रो कमजोरी हो। अब डम्बरजीकोमा आउँछ तैँ किन यसो गरिस् भन्नुभयो, त्यहाँ के हुँदो रहेछ भने अब त्यो बच्चा दिने महिला साथीहरू यहाँ हुनुहुन्छ, आफू जन्माउने आमालाई जति माया आफ्नो बच्चाको अरू हुँदैन भने फेमस भनाइ नै छ नि होइन। एउटा चाहिँ मेरो मेरो भन्ने चाहिँ दुईवटा आमाहरूको झगडा भयो, न्यायाधीशले चाहिँ नक्कली आमाले काटेर बाँडौँ भनिन्, अनि न्यायाधीशले काटेर बाँड्ने त भन्दा नक्कलीले हुन्छ भने सक्कलीले हुँदैन, तैँ लैजा मेरो छोरो नमार बच्चा नमार भने थिए सक्कली आमाले। मलाई पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट बनेको यो जम्मै राम्रोसँग भन्दिनँ, एक लाइन भए पनि जनतामा आएको सार्वभौम सत्ता हुनु नै ठुलो कुरो हो, त्यो नमासियोस् भन्ने मेरो चाहिँ चिन्ता हो। त्यसले यी साथीहरू आपसमा लडेर जब सिद्ध्याउन खोज्छन्, कहिले ओलीजीले हुँदै नभएको चाहिँ संसद विघटन गरिदिनुहुन्छ, कहिले ओली प्रचण्ड र शेरबहादुरजी मिलेर अर्को हुँदै नहुने कुरा गरिदिनुहुन्छ। हो त्यस्तो बेलामा चाहिँ अब यही पनि गुम्ने हो कि भन्ने चिन्ता लाग्ने नै हो। अर्कोतिर हिमाल पहाड तराई मधेसले बनेको जुन नेपाल छ, यो जुन जटिल भूराजनीति यसलाई मिलाउन सकिएन भने जस्तो तराई मधेसकाहरूलाई चाहिँ अलिकति चित्त बुझेन, उनीहरू रिसाए भनेको छिमेकीले चाहिँ फेरि त्यहाँ खेलेर बिगार्ने पो हो कि भन्ने अर्थमा यी पुराना शक्तिहरू छन् कहिलेकाहीँ यो व्यवस्था जोगाउनलाई अनि यो देशको चाहिँ सार्वभौम सत्ता जोगाउनका लागि यस्ता क्षेत्रीय आदिहरूसँग पनि सहकार्य गर्नु खोजेको मैले, तर त्यो के हो त्यो फलदायी भएन। मेरो पाठ चाहिँ के हो भने आफू मात्रै पवित्र मन भएर त हुँदो रहन्छ, उल्टो के हो भने एउटा उयो don't wrestle with pigs भन्थ्यो कसैले क्या नि, सुँगुरसँग तपाईँले कुस्ती खेल्नुभयो भने त फोहोर कसलाई लाग्छ, आफूलाई लाग्दैन, सुँगुरले त लाग्दैन। अनि मलाई त्यो सङ्गत के हो साथीहरूसँग राम्रो उद्देश्यले देशको स्वाधीनता नबिग्रोस्, मधेसमा असुविधा नहोस् भन्न खोज्यो, दलाल भयो भनिदिन्छ। अहिले यतापट्टि यसो यी साथीहरूले गरेर मिलेर यसो गर्नु भन्यो, उल्टै ए बाबुराम त यो खोज्न आएको, एउटा पद खोजेको थियो, आफ्नो सन्तानलाई परिवारले यस्तो खोजेको थियो भने उल्टो जो चोर ठुलो चोर उनले प्रचार गरिदिन्छन्। अनि जनता भरमा ए बाबुराम त यो मान्छे पुरानै हो त्यस्तै रहेछ भन्नु तपाईँहरूलाई पर्छ। त्यसैले मेरो भनाइ के हो भने यसले यस्तो पाठ राजनीति भनेको गर्दै सिक्दै जाने कुरा पनि हो। त्यसैले मैले पनि राम्रो पाठ किताबमा त पढेको थिएँ, तर व्यवहार पनि सिकेको के हो भने अब स्खलित भइसकेका भट्टीकृत भइसकेका शक्तिहरूसँग हिजोकै माया राखेर हिजोकै सोच राखेर नजिकिनु त्यो उपयुक्त हुँदैन। त्यसैले अहिले जो राष्ट्रपतिका साथीहरू त जानुभयो, उहाँलाई मैले रविजीलाई भन्ने गर्थेँ, मैले उहाँलाई तपाईँ यो धृतराष्ट्रको बाबुपास भन्ने छ कि धृतराष्ट्रले चाहिँ उसका चाहिँ भतिजाहरूलाई माया गरेर चाहिँ चेपेर बसक्कै गरेर मार्थे हो कि के गरे भन्ने आउँछ नि महाभारतमा। त्यसैले यी धृतराष्ट्रहरूको बाबुपास नपर्नुहोस् है भन्थेँ मैले उहाँलाई, क्या अहिले उहाँलाई च्यापिरहेको छ तिनीहरू। त्यसै भएको हुनाले मेरो आग्रहमा अन्त्यतिर आएँ, हामी वैकल्पिक नभने साथीहरू, हामी किनभने म पनि साथमा छु, तर मेरै जीवनकालमा होला नहोला, तर तपाईँहरूको जीवनकालमा हुनैपर्छ र त्यसको निम्ति हामी जस्ता मान्छे त्यस साथमा छौँ। यी विगतका पाठहरूबाट सिकेर, गल्ती कमजोरीबाट पनि सिकेर, राम्रा कुरा पनि सिकेर अगाडि बढौँ। देशको एउटा विश्वकै क्षेत्रकै र नेपालको निम्ति वैकल्पिक राजनीतिको आवश्यकता औचित्य छ, त्यो बनाउनु पर्छ। छिटै युवाहरूमा जनताहरूमा खास गरी यो भ्रष्टाचार, यो बेरोजगारी आदि जुन असन्तुष्टि छ, ठुलो एउटा विस्फोट हुने खतरा चाहिँ छ। अनि त्यो धमिलिएको विस्फोटमा चाहिँ देख्नु भएको छैन दरबारिया शक्तिहरू, इतिहासको कुना कर्कट फ्याँकिसकेका शक्तिहरू ती पनि चाहिँ थाप्नको निम्ति अगाडि आइरहेका छन्। त्यसो भएको हुनाले चाहिँ हामीले अग्रगामी विकल्प हामीले चाहिँ दिनैपर्छ र हाम्रो एजेन्डाबारे छलफल गर्न सकिन्छ। मोटामोटी भएकै छन्। एउटा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने साझा एजेन्डा हुँदै हो। भूराजनीतिक सन्तुलन ठिक छ कसरी मिलाएर यसो रक्षा गर्ने, हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदायहरू हुन्, तिनको बिचमा एकता कायम गरेर राष्ट्रिय एकता बलियो कसरी बनाउने, दलित महिला लगायतको जुन सुनिश्चितता त्यसलाई कसरी कायम गर्ने, यो शासकीय प्रणालीमा जुन कमजोरी छ, यो जुन पटक पटक संसद विघटन हुने र कसैले पनि सरकार चलाउन नसक्ने अवस्था छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदमा गएर यसलाई चाहिँ सच्याउने र भ्रष्टाचार नियन्त्रणको निम्ति एउटा कमजोर प्रकारका जुन अहिलेका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान जस्ता संस्था छन् त्यसको सट्टा बलियो अधिकार सम्पन्न संस्था बनाउने र जनलोकपाल मार्फत चाहिँ निगरानी गरेर भ्रष्टाचारीलाई चाहिँ अन्त्य गर्ने र सुशासनको निम्ति चाहिँ विभिन्न प्रकारका चाहिँ प्रशासनिक लगायतका सुधार गर्ने र आर्थिक विकास र समृद्धि नै फेरि मुख्य एजेन्डा चाहिँ बन्छ अब हाम्रो। त्यसको निम्ति चाहिँ यो एउटा अधिकार सम्पन्न राष्ट्रपतिको चाहिँ नेतृत्वमा एउटा आर्थिक विकास प्राधिकरण बनाएर त्यसले 5, 10, 25 वर्षसम्मको चाहिँ नेपाललाई चाहिँ एउटा अहिलेको अल्प विकसित अवस्थाबाट विकसित अवस्था कसरी लिएर जाने त्यो योजना बनाएर कार्यान्वयन गर्ने, यो नै मूल अब यो एजेन्डा हुन्छ। र वैचारिक ढङ्गले जुन हिजोको पुँजीवादी लोकतन्त्र र साम्यवादी प्रणाली हो तिनका अपूर्णता देखिए, पुँजीवादका पनि आफ्नो केही सकारात्मक पक्ष छन् लिबरल डेमोक्रेसीका, तर त्यसका असमानता ल्याउने खराब पक्ष त्यहाँ देखिए। निजी स्वतन्त्रता चाहिन्छ तर खराब पक्ष असमानता ल्याउँछ भन्ने देखियो। यता साम्यवाद चाहिँ त्यो अलोकतान्त्रिक ढङ्गले चाहिँ गयो, जब भलै सुरुको कतिपय त्यस्तो थिएन। त्यसले अब हामीले लोकतन्त्र सहितको समावेशिता र सामाजिक न्याय भएको प्रणाली भएको विचार नै चाहिन्छ। त्यसलाई जेसुकै भनौँ, त्यसलाई कतिपयले प्रोग्रेसिभ डेमोक्रेसी भनेका छन्, कतिपयले पार्टिसिपेटरी सोसियलिजम भनेका छन्, कतिपयले इन्क्लुसिभ पार्टिसिपेटरी डेमोक्रेसी भनेका छन्, जे भन्नु भनौँला। त्यसैले यी एजेन्डाका वरिपरि हामीले बसेर जति हामी नयाँ वैकल्पिक शक्तितिर अगाडि आएका छौँ, हामीले सहकार्य गर्ने सकिन्छ। एउटै ठाउँमा एउटै पार्टी बनाउने त्यो सकिन्छ, हतारमा गरेर पनि हुँदैन, किनकि हामीले नै हतार गरेको चाहिँ बडो तितो अनुभव छ, व्यवसायिक साथीहरूको पनि अनुभव छ, उता राष्ट्रपति साथीहरू पनि सिकिरहनु भएको छ, स्वतन्त्र आएका साथीहरूको पनि आफ्नै मर्म होला। त्यसैले राम्रो संवाद गर्दै गएर तर वैकल्पिक राजनीतिक शक्तिहरूको चाहिँ एउटा विकल्प, अब पुराना शक्तिको विकल्प आयो भने जनतामा विश्वास पारेर हामीले देशको चाहिँ तपाईँहरूले भन्छु, अब मैले तपाईँहरूलाई सघाउने हो, यो देशको नेतृत्व लिएर नेपाल बन्छ। हामी गरिब बन्न अभिशप्त छैनौँ, हाम्रा युवायुवतीहरू चाहिँ रोजगारीको खोजीमा देश छोडेर हिँड्न अभिशप्त छैनन्। यो देशलाई नै समृद्ध सुशासित बनाउन सकिन्छ। यसलाई केन्द्रमा राखेर अगाडि बढौँ र यसलाई सफल पार्न सक्यौँ भने उज्वल थापाप्रति सबभन्दा ठुलो श्रद्धाञ्जली त्यही नै हुन्छ। त्यसैले उहाँप्रति म हार्दिक श्रद्धासुमन गर्दै त्यो उहाँले छोडेर जानुभएको जुन विरासत छ त्यसलाई विकसित गर्दै अगाडि बढाउनुको निम्ति तपाईँहरू सबैलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा आयोजना गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।